तपाईहरू सबैलाई जय मसीह। हाम्रो आफ्नै आत्मिक परिवार विश्वासको आवाजमा तपाईहरू सबैलाई हृदयदेखि स्वागत छ। मेरा प्रिय मित्रहरू, हरेक नयाँ बिहानी परमेश्वरले हामीलाई दिनुभएको एउटा विशेष उपहार हो। यो केवल अर्को दिन मात्र होइन, बरु एउटा नयाँ अवसर, नयाँ आशा र नयाँ अनुग्रह हो। तर यो संसारको दौडधुप, तनाव र कोलाहलका बीचमा हामीलाई यस्तो शक्ति र शान्तिको आवश्यकता पर्छ जुन केवल स्वर्गका पिताबाट मात्र प्राप्त हुन्छ। प्रार्थना किन गर्ने? जब हामी आफ्नो आँखा खोल्ने बित्तिकै चिन्ता होइन तर परमेश्वरलाई धन्यवाद चढाउँछौँ, तब हाम्रो मनमा सकारात्मकताको बिउ रोपिन्छ। बिहानको प्रार्थना त्यो जग हो जसले तपाईको पूरा दिनलाई सफलता, सुरक्षा र आनन्दले सुरक्षित बनाउँछ।
म तपाईहरूलाई आग्रह गर्दछु, यदि तपाईको जीवनमा जस्तोसुकै चुनौती किन नहोस्, मात्र 5 मिनेट समय निकालेर यो प्रार्थनालाई एकाग्र भएर सुन्नुहोस्। किनकि प्रार्थना केवल ओठका शब्दहरू मात्र होइनन्, यो त हाम्रो आत्माले परमेश्वरलाई पुकार्ने एउटा पुल हो। यसले हामीलाई यो महसुस गराउँछ कि हामी एक्लै छैनौँ, एउटा सर्वशक्तिमान दैवी शक्ति हामीलाई सम्हाल्न तयार छ। के तपाईलाई महसुस भइरहेको छ? यो नयाँ बिहानी केवल एउटा अर्को दिन मात्र होइन, यो त परमेश्वरको एउटा विशेष उपहार हो। हुन सक्छ तपाई अहिले ओछ्यानमै हुनुहुन्छ, हातमा मोबाइल छ अनि मनमा कता कता हिजोका बोझ वा आजका अन्योलहरू खेलिरहेका होलान्। तर एकैछिन पर्खनुहोस्, आफ्नो हृदयको ढुकढुकीलाई महसुस गर्नुहोस्। एक क्षण रोकिएर आफ्नो हृदयको धड्कनलाई सुन्नुहोस्, किनकि ठिक यसै पल एउटा अद्भुत निमन्त्रणा तपाईको सामु छ। स्वर्गको सिंहासनबाट तपाईलाई बोलावट आइरहेको छ। मेरा सन्तान, उठ, म तिमीसँग छु। तिम्रो लागि आज एउटा नयाँ सुरुवात तयार छ।
म विश्वास गर्दछु, आजको यो प्रार्थनामा म एक पलको लागि पनि तपाईको हात छोड्ने छैन। आज हाम्रो बीचमा पवित्र आत्मा स्वयंले अगुवाई गर्नुहुनेछ। जसले यो भिडियोलाई पूर्ण हृदय र विश्वासका साथ सुन्नुहुनेछ, उहाँको दिन केवल साधारण र राम्रो मात्र हुने छैन, बरु स्वर्गको दिव्य सामर्थ्यले भरिपूर्ण हुनेछ। त्यसैले अहिले नै आफ्नो मनमा एउटा दृढ निश्चय गर्नुहोस्। आजको यो बिहानी तपाईको जीवनको लागि एउटा नयाँ मोड र एउटा ठूलो गवाही बन्न सक्छ। के तपाई तयार हुनुहुन्छ? अब आफ्ना आँखाहरू बिस्तारै बन्द गर्नुहोस् र यो पहिलो मिनेटको गहिराईमा डुब्दै प्रभुको त्यो जीवनदायी वचनलाई आफ्नो आत्मामा ग्रहण गर्नुहोस्। एउटा सानो अनुग्रहलाई पनि नछुटाउनुहोस्, किनकि यो पवित्र क्षण जुन प्रभुले केवल तपाईको लागि जुराउनु भएको छ, यो फेरि फर्किएर आउने छैन। यो समय तपाई र तपाईको सृष्टिकर्ताको मिलनको समय हो।
हे प्रभु येशू, हाम्रा मुक्तिदाता, आज हाम्रा आत्माहरूले तपाईको न्यानो काख र पवित्र उपस्थितिमा आश्रय खोज्दछन्। हामी हृदयदेखि तपाईलाई धन्यवाद दिन्छौँ, किनकि तपाईले रातभरिको अन्धकारमा हामीलाई सुरक्षित राख्नुभयो। अन्धकारका हरेक शक्ति र खराबीका लहरहरूलाई तपाईले हामीबाट टाढा राख्नुभयो र आफ्नो अपार अनुग्रहले यस नवीन बिहानीमा हामीलाई जीवितै र स्वस्थ उठाउनुभयो। यो सास, यो धड्कन र यो उज्यालो सबै तपाईको प्रेमको प्रमाण हो प्रभु। हे पवित्र आत्मा, हाम्रो यो पुकारलाई केवल शब्दहरूको संग्रह मात्र रहन नदिनुहोस्। यसलाई एउटा दन्किरहेको भुङ्ग्रो जस्तै बनाइदिनुहोस्, जसले हाम्रा सारा अशुद्धतालाई जलाओस् र हरेक वाक्य हाम्रो हृदयको उर्वर माटोमा बिउ बनेर गहिरोसँग गडिएर रहोस्। प्रभु, हामी हाम्रा घरहरू, हाम्रा प्रिय परिवारहरू, हाम्रा कार्यस्थलहरू र हाम्रा पाइलाहरू पुग्ने हरेक स्थानमा तपाईको दिव्य प्रकाशलाई आमन्त्रित गर्दछौँ। जहाँ निराशाको बादल मडारिएको छ, त्यहाँ आशाका रङहरू छरिदिनुहोस्। जहाँ भयले डेरा जमाएको छ, त्यहाँ आफ्नो पूर्ण प्रेम ओह्राल्नुहोस्, किनकि तपाईको प्रेमले सारा डरलाई भगाउँछ। जहाँ भ्रम र अन्योल छ, त्यहाँ आफ्नो सत्यको तेज चम्काउनुहोस्। आज हामी यो विश्वासका साथ घोषणा गर्दछौँ, यो दिन हाम्रो शक्तिले होइन, तर तपाईको महिमाले भरिएको दिन हो। अनि हामी आज तपाईका अचम्मका कामहरूका जीवित साक्षी बन्नेछौँ। हे बुबा, हामी सबैभन्दा पहिले तपाईको उच्च प्रशंसा र आराधना गर्दछौँ। तपाई साँच्चै नै अद्भुत हुनुहुन्छ, आश्चर्य कर्म गर्ने र अनन्त दयालु परमेश्वर हुनुहुन्छ। जब आज सूर्योदयको यो पहिलो किरण झ्यालको सिसा हुँदै हाम्रो हृदयसम्म आइपुग्छ, यसले हामीलाई याद दिलाउँछ कि तपाईँको करुणा हरेक बिहान नयाँ र ताजा हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हाम्रा नामहरू आफ्ना पवित्र हत्केलाहरूमा खोप्नु भएको छ। तपाईँले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले बिर्सनुहुन्न।
यदि बितेको रात हाम्रा आँखाहरूमा पीडाका आँसु थिए भने पनि हामी विश्वास गर्दछौँ, तपाईँले ती हरेक थोपा आँसुलाई जम्मा गरेर आफ्नो पुस्तिकामा सुरक्षित राख्नुभएको छ। अनि आज तपाईँ ती आँसुहरूको सट्टामा हाम्रो शिरमा अभिषेक र खुसीको तेल खन्याउन जाँदै हुनुहुन्छ। रुवाई त एक रातको लागि मात्र थियो, तर अब उज्यालोसँगै तपाईँको आनन्द हाम्रो जीवनमा प्रवेश गर्दैछ। यो सुन्दर बिहानीमा हामी हाम्रा समस्त चिन्ता, बोझ र अलमलहरूलाई तपाईँको पवित्र चरणमा राखिदिन्छौँ। जसलाई यो संसारले असम्भव भनेर त्यागिदियो, त्यसलाई सम्भव तुल्याउने सामर्थ्य केवल तपाईँसँग छ। जुन ढोकाहरू वर्षौंदेखि हाम्रा लागि बन्द भएका छन्, तिनलाई खोल्ने सिद्ध साँचो तपाईँ नै हुनुहुन्छ। प्रभु येशू, तपाईँले कलवरीको क्रुसमा बगाउनु भएको त्यो अमूल्य र रगतको अधिकारले हामी आज हरेक अभिशाप, हरेक अन्धकारका बन्धन, हरेक रोग व्याधि, आर्थिक सङ्घर्ष र पारिवारिक कलहमाथि विजयको घोषणा गर्दछौँ। आज जो जो व्यक्तिहरू एक चित्त भएर यस प्रार्थनामा सहभागी हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवनमा तपाईँको अलौकिक चमत्कारको प्रत्यक्ष साक्षी बन्न पाउनुभएको होस्। आजैका दिनदेखि उहाँहरूको जीवनमा गवाहीको नयाँ अध्याय सुरु होस्।
प्रभु, तपाईँको वचनले भन्छ, जो म कहाँ आउँछ उसलाई म कुनै पनि रीतिले त्याग्ने छैन। तपाईँका यी शब्दहरू नै हाम्रा लागि सबैभन्दा ठूलो आश्वासन हुन्। त्यसैले आज हामी कुनै सङ्कोच नगरी आफ्ना दुवै हातहरू फैलाएर र हृदय खोलेर तपाईँको पवित्र अङ्गालोमा आउँछौँ। हामीलाई आफ्नै अङ्गालोमा बेर्नुहोस् प्रभु। तपाईँको क्षमा र प्रेमको त्यो नयाँ हावा हाम्रो जीवनमा बहिरहोस्, जसले हाम्रा पुराना घाउहरू निको पारोस् र हामीलाई भित्रैदेखि ताजा बनाओस्। तपाईँको सामर्थ्यमा हामी पुनः जीवित भएका छौँ। हे स्वर्गका बुबा, हामी विशेष गरी हाम्रो प्रिय देश नेपाल र यहाँ रहेका हरेक विश्वासी जनहरूलाई तपाईँको हातमा सुम्पन्छौँ। हिमालदेखि तराईसम्म र पूर्वदेखि पश्चिमको अन्तिम सीमासम्म हाम्रो देशको प्रत्येक घर-घरमा तपाईँको भलाइ र अनुग्रहको गीत गुन्जियोस्। जहाँ अविश्वासको अँध्यारो छ वा सतावटको आँधी चलिरहेको छ, त्यहाँ आफ्ना छोराछोरीको मनमा साहस र अडिग विश्वासको दियो बालिदिनुहोस्। प्रभु, हामी हाम्रा स्कुल, कलेज, अफिस र व्यस्त बजारहरूमा तपाईँको स्वर्गीय ज्योति लैजान तयार छौँ। हामीलाई आफ्नो ज्योति बनाउनुहोस्।
हाम्रा यी हातहरूलाई दया र सेवाको कार्यमा लगाउनुहोस्। हाम्रा ओठहरूलाई आशा दिने र निको पार्ने वचनहरूले भरिदिनुहोस्। प्रभु, हामीलाई आफ्नै आँखाहरूले होइन, बरु तपाईँको दृष्टिकोणले यो संसारलाई हेर्न सिकाउनुहोस्। आज जब हामी सडकमा कुनै खाँचोमा परेका वा दुखी व्यक्तिलाई देख्छौँ, तब हाम्रो हृदयमा तपाईँको त्यो करुणामयी धड्कन सुन्न सकौँ र उनीहरूको लागि आशिषको माध्यम बन्न सकौँ। हे यहोवा यिरे, जसले हाम्रा हरेक आवश्यकताहरू पूरा गर्नुहुन्छ, हामी आर्थिक आशिषका लागि पनि प्रार्थना गर्दछौँ। जो बेरोजगार छन्, उनीहरूलाई उपयुक्त रोजगार दिनुहोस्। जो ऋणमा डुबेका छन्, उनीहरूलाई शान्ति र समाधान दिनुहोस्। जो व्यवसायमा घाटा बेहोलिरहेका छन्, उनीहरूलाई बुद्धि र नयाँ दिशा दिनुहोस्। हामी घोषणा गर्दछौँ कि स्वर्गका भण्डारहरू आज खुल्दैछन् र प्रशस्त भन्दा बढी आशिष ओर्लिरहेको छ। प्रभु, सम्बन्धहरूमा जहाँ जहाँ टुटफुट छ, त्यहाँ तपाईँको प्रेमको मलहम लगाउनुहोस्। पति र पत्नी बीचको मौनताका पर्खालहरू भत्काइदिनुहोस्। आमा बुवा र छोराछोरी बीच समझदारीको पुल बनाउनुहोस्। दाजुभाइ र दिदीबहिनीहरूमा मेलमिलाप गराउनुहोस्। छिमेकीहरूमा एकता ल्याउनुहोस् र मण्डलीलाई तपाईँको जस्तै एक मन र एक सामर्थ्यमा गाँस्नुहोस्।
हे पवित्र आत्मा, हामीलाई यो पल नयाँ स्वर्गीय ऊर्जाले भरिदिनुहोस्। तपाईँको वचनले भन्छ, हाम्रा शरीरहरू तपाईँका जीवित मन्दिर हुन्। त्यसैले हाम्रा शरीरका हरेक कमजोरी र रिक्तताहरूमा तपाईँको शक्ति र सामर्थ्य खन्याउनुहोस्। चाहे त्यो उच्च रक्तचाप होस्
वा मधुमेह, क्यान्सर होस् वा माइग्रेन, हड्डीको दुखाइ होस् वा शरीरको कुनै पनि कुनाको कष्ट, नाम जेसुकै होस्, आज हामी घोषणा गर्दछौँ कि येशूको नाममा हरेक बिमारी र हरेक घोडाहरू झुक्नै पर्छ। हे स्वर्गका बुबा, हामी हाम्रा प्यारा विद्यार्थीहरूलाई तपाईँको सुरक्षाको काखमा सुम्पन्छौँ। उनीहरूलाई यस्तो बुद्धि र समझ शक्ति दिनुहोस् कि उनीहरू पढाइमा सधैँ अगाडि रहून्। उनीहरूको जीवन सत्य, निष्ठा र इमान्दार परिश्रमले संसारको अगाडि चम्कियोस्। प्रभु, उनीहरूको भविष्यलाई तपाईँको आफ्नै हातले सुरक्षित गर्नुहोस्। हे प्रभु येशू, तपाईँको पवित्र उपस्थितिभन्दा मधुर र शीतल यो संसारमा अरू केही छैन। धन्यवाद प्रभु, तपाईँको उपस्थितिको लागि, आशिषको लागि र तपाईँको असीम प्रेमको लागि। येशूको पवित्र, सामर्थी र नाममा हामी यो प्रार्थना गर्दछौँ। आमीन, आमीन, आमीन। मेरा प्रिय मित्रहरू, आज हामीले परमेश्वरको वचन र प्रार्थनाको माध्यमबाट जुन आत्मिक लडाईँ लड्यौँ, त्यसको प्रतिफल तपाईँले छिट्टै आफ्नो जीवनमा देख्नुहुनेछ। याद राख्नुहोस्, शत्रुले तपाईँलाई डराउन त सक्छ, तर हराउन सक्दैन, किनकि तपाईँको सुरक्षाको घेरा स्वयं जीवित परमेश्वरले हाल्नु भएको छ। आजको यो प्रार्थना केवल शब्दहरूको सङ्ग्रह मात्र थिएन, यो तपाईँको जीवनको लागि एउटा सुरक्षा कवच थियो। अब तपाईँ यो प्रार्थनाबाट उठेर जाँदै गर्दा आफ्नो शिर उठाएर हिँड्नुहोस्। तपाईँको अगाडि रहेका बाधाहरू अब हटेका छन् र शत्रुको हरेक योजना असफल भएको छ। भोलिको चिन्ता नगर्नुहोस्, किनकि तपाईँको भोलि परमेश्वरको सुरक्षित हातमा छ। यदि आजको यो विशेष प्रार्थनाले तपाईँलाई साहस दिएको छ भने म तपाईँलाई एउटा सानो आग्रह गर्दछु। यो आशिषलाई अरूमा पनि बाँड्नुहोस्। कमेन्ट बक्समा आमेन वा विजय मेरो हो लेखेर आफ्नो विश्वासको घोषणा गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। अब परमेश्वर पिताको अचम्मको प्रेम र सुरक्षा तपाईँ र तपाईँको सम्पूर्ण परिवारसँग आज र सधैँभरि रहिरहोस्। जय मसीह। परमेश्वरले तपाईँलाई सुरक्षा र विजय दिउन्। धन्यवाद। आमेन।